अधिवक्ता मनिश श्रेष्ठ, अधिवक्ता मनिश श्रेष्ठ, अगाडि बढौँ।
जस्तो अहिले अधिवक्ता एउटा वकिल अब एउटा निकायमा काम गर्ने धेरैजना हुनुहुन्छ होइन, जसमा तपाईँ यसरी चेकिङमा हिँडिराख्नु भएको छ, तपाईँ के कसरी चाहिँ हिँडिराख्ने एउटा आँट मन चाहिँ लिनुभयो तपाईँले?
हजुर, यस्तो हेर्नुहोस्, म बिहान बहस गर्नुको लागि अदालत जानुपर्छ अनि ड्रेस म अफिसमा बदलिन्छु।
हजुर
मेरो अफिस त्यहाँ न्यू प्लाजामा छ। त्यो बाटो पर्ने बेलामा चाहिँ मैले हेल्प गर्दै हिँडेँ अब अहिले होइन, मेरो लोकेसनभित्र गरिराखेको छु।
हजुर
अनि अरू ठाउँमा मेरो अरू साथीहरू छन्, त्यो ठाउँमा जाने, उनीहरूबाट हेल्प लिन्छु, तिमी यो सामान त्यहाँबाट पुऱ्याइदेऊ। अनि मेरो अफिस तल स्पेस ठुलो छ, त्यो भएको हुनाले त्यहाँ गोदाम गरेको छु। अनि यो खास रातको लागि मैले त्यस्तो पास या त्यो बनाएर हिँडेको होइन, यताबाट लेफ्ट लेफ्ट
हजुर। यो अवस्थामा तपाईँलाई हाम्रो सुरक्षा फोर्सहरूले तपाईँलाई अलिकति अप्ठ्यारो पारेको त्यस्तो पल छ कि कस्तो?
छैन छैन। बिचरा उहाँहरू पनि एउटा राजसेवा कर्मचारीहरू हो, उनीहरू पनि ज्यानको बाजी ठोकेर बाटोमा उभिएको छ। हेर्नुहोस्, उहाँहरूको पनि परिवार छ होइन। उहाँहरू फेरि यति बेलामा हामीले बाहिर निस्किने भन्दा ननिस्केर महानता देखाउने हो। यति बेला कमभन्दा कम बाहिर निस्किने। मैले पनि भनेँ नि, मैले युटिलाइजेसन अब जनताको बस पैरवीको लागि मैले कोर्ट जानै पर्यो। कोर्ट जाने बेलामा मैले कोर्डिनेसन गर्ने, अरू त्यो ठाउँबाट अर्को लोकेसनको लागि म अर्को साथीको हेल्प लिन्छु। त्यसो भए हुनाले त्यसरी गर्ने हो। हामीले यो बेलामा मसँग पास छ या म अथोरिटी छ भनेर निस्केर भन्दा नि ननिस्केर महानता देखाउनु राम्रो हो जस्तो लाग्छ है मलाई। डोल्पा भने होइन,
हजुर।
डोल्पा त्यहाँ त फोन पनि कन्ट्याक्ट सिटिमिटी हुँदैन होला, फोन कन्ट्याक्ट पनि सिटिमिटी हुँदैन होला।
हजुर। हुँदैन।
ए ल ठिकै छ, पछाडि छ सामान के गर्छ लैजाऊ। अनि कन्ट्याक्ट नम्बर मेरो त्यहाँ छ होइन, आपत पऱ्यो भने फोन गर ल है, केही पऱ्यो भने मलाई फोन गर। म पछाडि एक सेट हो सर, सर एक सेट हो, एक सेट हो सर।
मनिष सर एक साइड हो होला, होला एक साइड होला,
अँ एक सेट।
त्यहीँ झिकेर जाँदा पनि हुन्छ नि अन्त।
अहिले मैले धेरै ल्याइदिएको छु,
त्यसमा छ ऊहरू डल्लाहरू छ भित्रै, ए
यहाँ छ,
के हाल्नु
यहीँ हालिदिनु हुन्छ।
यति पनि चल्छ नि अलिअलि।
अहिले हुन्छ। सबै ठुलो सामान छैन दिदी चाहिँ यहीँ वकिल भइसकेको थियो कि अस्ति। Thank you, thank you.
Welcome बहिनी।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा YouTube channel. Like, share, comment अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
हाम्रो अधिवक्ता मनिश कुमार श्रेष्ठ हुनुहुन्छ। मनिश सर, हजुरलाई स्वागत छ।
नमस्ते।
विशेष गरी यो अहिलेको जुन लकडाउनको अवधि छ होइन, लकडाउनको चेपारोमा परेर धेरैलाई आज खानाको लागि समस्या भइरहेको छ।
हजुर,
यो अवधिमा के कस्तोलाई र के कसरी सहयोग गरिरहनु भएको छ तपाईँले?
ए यस्तो छ यसमा हेर्नुहोस्, अब म खासमा त्यस्तो समाजसेवी भन्नाले त्यस्तो खास मान्छे होइन म होइन, मेरो पेसा चाहिँ म वकालत हो। त्यो भएर अदालत बिहान बेलुका मैले जानै पर्छ। अदालत जाने क्रममा मेरो घरदेखि अदालतसम्मको बाटोबाट दायाँ बायाँ छिर्न पनि सकिन्छ। अर्को कुरो एकमुष्टमा गर्नुपर्ने कुराहरू हामीले गरि नै राखेका छौँ। एकमुष्ट ग्रुप ग्रुपमा अब कुनै सङ्घ संस्थालाई गर्ने आदि इत्यादि गर्ने कुराहरू अस्ति नै भइ पनि सकेको छ। अहिले पनि बिचबिचमा जस्तै डोल्पाको अहिले भर्खर तपाईँले देख्नुभयो, डोल्पाको बहिनीहरू यहाँ पढ्न आएको रहेछ, यहीँ फसे, जान सकेका छैनन्। उताबाट तपाईँलाई थाहा छ डोल्पाबाट डाइरेक्ट कन्ट्याक्ट पनि हुँदैन, त्यो बत्ती के अरे त्यो सोलरबाट हुन्छ फोन अहिले पनि।
ए हजुर
अब पैसाको लागि ब्याङ्क पुग्न धेरै पर पुग्नुपर्छ। हेर्नुहोस्, वास्तवमा पैसा नभएको मान्छे पनि होइन, घरबाट पैसा पठाउन सक्ने क्यापेसिटी पनि छ, तर अब यहाँ अब डेढा नयाँ नयाँ लिएको छ, नजिकको पसलेले पत्याउँदैन र आज खानलाई छैन।
हजुर।
यस्तो स्थितिमा के गर्ने भने एकदम हुँदै नभएको मान्छे पनि होइन, केही मान्छेहरू छन् जसको भोलि सम्पर्क भएमा सहयोग आउँछ, तर आज यति बेला उनीहरू कहाँ जाने, कसको सहयोग लिने, उनीहरूसँग छैन। 2 दिन 3 दिनदेखि चाहिँ पानी खाएर चिउरा खाएर बसेको छु दाइ भन्ने फोनहरू पनि मलाई आए। त्यो आइसकेपछि मैले के गर्ने गरिरहेको छु भने एकमुष्ट दाताहरूबाट कतैबाट आयो भने एकमुष्ट पनि दिने, नभए गाडीमा 2-3 ब्याग चामल 2-3 ब्याग दालहरू जहिले पनि बोकेर घरमा स्टोर गरिरहेको छ। अनि अफिस तल पनि मैले स्टोर गरेको छु, त्यहाँबाट गाडीमा बोकेर ल्याउने अनि यसरी बाटो पर्दाखेरि बाटो बाटोमा छोडेर उहाँहरूलाई फोन गरेर कन्ट्याक्ट गरेर भेटेर गइदिने गरिराखेको छु मैले चाहिँ।
ए एकदमै राम्रो काम। र हामीले जस्तो अब तपाईँले किसिमले गाडीभित्रैबाट नै राहतको जुन वितरण गरिराख्नु भएको छ, यसमा सावधानी अप्नाउनु पर्ने खास खास मेन कुराहरू तपाईँबाट के कस्तो छ हाम्रो?
अब यस्तो हेर्नुहोस्, यो पहिला जस्तो कस्तो छ भने अब यो चाहिँ पपुलारिजम अथवा चाहिँ कुनै लोकप्रियताको लागि गर्ने कुरो पनि होइन। तपाईँ आउनुभयो त्यसलाई धन्यवाद। खालि के भने दाताहरूले मैले उहाँहरूले पठाएको अथवा मैले दिएको चिजहरू ठाउँमा पुगेको छ कि छैन भनेर चिन्ता राख्नु स्वाभाविक कुरा हो होइन। त्यो भएको हुनाले तपाईँले उहाँसम्म पुर्याउने एउटा माध्यम बनेर आउनु भएको छ, त्यो पनि पोजिटिभ कुरा। ट्रान्सप्यारेन्सीका कुराहरू पनि आउँछ होइन, मैले दिएँ दिएन भन्ने कुराहरू देखाउँदा त सधैँभरि त्यो दिएँ। अब एक त हुन त दाताले मलाई विश्वास गर्नुहुन्छ, मैले दिएँ नदिएँ भनेर उनीहरूले सोध्ने त होइन मलाई, तर तैपनि एउटा चाहिँ मिनिमम रुल भनौँ न, एउटा ट्रान्सप्यारेन्सी मैले अप्नाइदिया हो। अब यहाँनिरको कुरा सेक्युरिटीको कुरा के छन्, अरू बेलाको जस्तो सामान्य परिस्थिति यो होइन। हेर्नुहोस्, यो चाहिँ विश्वले भोगिरहेको विषम परिस्थिति हो, आफ्नो सुरक्षाको पनि ख्याल गर्नु पऱ्यो। त्यो भएर म गाडीबाटै नओर्लिकन सामान चाहिँ हामी निकालिदिन्छौँ, त्यही राखिदियो अनि उहाँहरूले आफै लगेर जानुहुन्छ। डिस्टेन्स मेन्टेन गर्छौँ हामी होइन। अब त्यहाँ अब गएर उभिने, अब त्यो प्राइज वितरण गरेर यसरी फोटो खिच्ने स्थिति यो होइन, बिल्कुलै होइन। खास गरी चाहिँ उहाँहरूको जुन गर्जो टार्नलाई हामीले अन्तर्मनको इच्छाले गर्जो टार्नलाई हामी हिँड्या हो। त्यसको लागि चाहिँ धेरै यो मिडियाबाजी फोटोग्राफीको कुरो पनि छैन।
त्यो त सही कुरा हो, तर कस्तो हुन्छ भने एउटा यही सामाजिक सञ्जाल विभिन्न छन् होइन, फेसबुक युट्युब छन्, यिनीहरूकै माध्यमबाट त अझ देश विदेशमा बस्नेहरूले पनि आफन्त दुःख पाइरहेको कुराहरू सेयर गर्न सक्छ हामी माझ। उहाँले हेरेर चाहिँ उहाँले पनि एउटा डोनेसन गर्न सक्नुहुन्छ होइन। त्यही कारण त हामीले एउटा समाज एउटा सेवा गर्न सहज भइरहेको छ भने, तर सरकारले चाहिँ अहिले फोटो खिच्न भिडियो खिच्न चाहिँ मनायो भनेर भन्नुभएको छ।
त्यो
तर उहाँहरूले चाहिँ एउटा सरकारले जुन वडाबाट बाँडिएको राहतमा चाहिँ नाना थरीको धाँधली भएर आज मान्छेको हरेकको भिडियो सरकारबाट पनि त आउट भइरहेको छ नि त। जुन कुराले चाहिँ अब मतलब एउटा गरिब दुखीहरूको चाहिँ एउटा मजाक उडाइएन भन्ने कुरा, त्यो कुरालाई गरिन्न।
यताबाट माथि जाउँ, माथिबाट राइट
तर हामीले गर्दा चाहिँ त्यो कुरा चाहिँ एउटा मजाक गरियो, गरिब दुखीको एउटा खिली उडाइयो भन्ने कुरा पनि त भन्छ नि त।
होइन, त्यस्तो छैन। यसमा के हो भने एउटा पोजिटिभ त आँखाले हामीले हेर्नुपर्छ। म पुग्दैछु है, एकैछिन यहाँ एउटा बहिनीलाई दिएँ, म अबको 2 देखि 2.5 मिनटमा पुग्छु त्यहाँ।
ए त्यो
हस् हस् हस्। तपाईँ हो रातको लागि फोन गर्नुभएको थियो मलाई? ए ल, मैले एकजना असै साहब हुनुहुन्छ उता चोकको, मैले उहाँलाई चिन्दैन, उहाँले मलाई फोन गर्नुभएको थियो कि अनि बच्चाहरू छ भनेर भन्नुभयो। ठिकै छ, केही त्यहाँ कन्ट्याक्ट नम्बर छ। अब अहिले मैले जति सकेको छ ल्याइदिएको छु, त्यस्तो केही पऱ्यो भने मलाई फोन गर्नु। हजुर है, अब मैले पनि हामीले अब कति सकिन्छ त्यति गर्छु, फोन चाहिँ गर्नु होला। अँ ठिक छ, हुन्छ, हस् हस्, ल है त, ल जाउँ। हाल्छौँ हामी गर्छौँ भन्ने सरकारको नीति हो, गर्नु पनि पर्छ। एउटा गभर्मेन्ट जति एउटा इन्डिभिजुअलले त सक्दै सक्दैन, त्यो सम्भव पनि हुँदैन होइन।
हजुर
गर्ने त गभर्मेन्टले नै हो, हामीले गभर्मेन्टभन्दा माथि जाने। अनि यसमा चाहिँ के छ भने हामी इन्डिभिजुअलले त कति नै गर्छ, एउटा मानवीय व्यवहार हो होइन। अब एउटा गभर्मेन्टको जहाँनिर आँखा पुग्न सक्दैन त्यहाँनिर कहीँ लुप भएको मान्छेहरूलाई हामीले सपोर्ट गर्न सक्ने हो। ओभरअल सपोर्ट त हामी गर्न सक्दैनौँ। त्यो भएर राज्यले त्यो ठुलो उदार चित्त देखाउनु स्वाभाविक कुरो हो। हामी गर्छौँ, हामी पाल्छौँ, हामी सक्छौँ भन्ने जुन छ त्यो राम्रो कुरो हो, त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ। तर देशमा यस्ता मान्छेहरू छन् जसको एसेस छैन स्टेटसँग, अब बाहिर जिल्लाको मान्छेहरूसँग त्यो वडासँग कनेक्टेड हुँदैनन्। त्यसले गर्दाखेरि पनि एउटा समस्याहरू चाहिँ छ होइन।
हजुर।
त्यसमा हामीले थोरै हातेमालो गर्न खोजे मात्रै हो, अरू त के हुन्थ्यो र।
अझ एउटा यो
ए तपाईँले अर्को सोध्नु भएको थियो मिडिया र पत्रकारको विषयमा।
हजुर
हेर्नुहोस्, कसैको चरित्र हत्या हुने गरी बेला जस्तै मलाई पनि अभाव हुनसक्छ कि त्यो बेलामा चाहिँ अब म यसले दान लियो राहत लियो भनेर भन्दा पनि हामीले दान राहत भन्ने शब्द प्रयोग नगरौँ। यो बेलामा एकले अर्कोलाई, एउटा भाइले अर्को भाइलाई, मैले यो रिपिटेडली उहाँलाई सोधेँ नि, तपाईँको कन्ट्याक्ट नम्बर मेरो कन्ट्याक्ट नम्बर त्यहाँ राख्नु भएको छ, पऱ्यो भने फेरि पनि सम्पर्क गर्नुहोस्, मसँग भएको मेरो बुताले भ्याएसम्म त गर्ने हो, हामीले बुताले भ्याएको गर्ने हो होइन, नभ्याएको हामी सरी भन्ने हो। त्यो भएको हुनाले कतिसम्म गर्न सकिन्छ यो चाहिँ इतिहासमा हेर्नुहोस्, हामीले भाग्यले पाएको यो अवसर, हामी एकदम यो देख्न पायौँ। हेर्नुहोस्, यस्तो महामारीहरूमा यसरी सहयोग गर्न पाउनु हामी धेरै ठुलो भाग्य लिएर जन्मेको, हेर्नुहोस् हामी भाग्यमानी हो। त्यही भएर यो हामीले गर्ने अवसर पाएको, यसलाई दान दातव्य डोनेसन अथवा के के यो राहत साथ नभनौँ एउटा कुरो। अर्को कुरो एउटा व्यक्तिमा के हुन्छ उसको पनि मोरल हुन्छ हेर्नुहोस्, त्यो अब त्यसलाई धेरै इन्डिभिजुअल त्यो उसलाई उ गरेर त्यसलाई उछाल्ने कुरो पनि राम्रो हुँदैन। खालि के भने के मानेसम्म ठिक छ भने यो ट्रान्सप्यारेन्सीको लागि तपाईँले गरेको कामहरू ठिक छ, तपाईँले दिएको रहेछ भन्ने परोस भनेर चाहिँ त्यो हामीलाई जसले पठाउनुहुन्छ उहाँहरूसम्म पुगोस् भन्ने म्यासेजको लागि ठिक छ। एउटा डिसेन्ट भनौँ न, एउटा भद्र अनुशासनमा रहेर भद्रतालाई नबिर्सेर एउटा मिनिमम ह्युमन बिहेभियरलाई, एउटा मानवीय संवेदनालाई बुझेर तपाईँले खिचेको गरेको ठिक छ, तर चिप पपुलारिजमको लागि एकैछिनको आनन्दको लागि गरेर चाहिँ ठिक छैन।
हजुर अवश्य पनि जस्तो सरकारी निकायबाट गरौँ या एउटा व्यक्तिगत तौर तरिकामा गरौँ होइन, तर मान्छेलाई फोटो भिडियो पनि एउटा चाहिँदो भन्दा हुन्छ नि, चाहिँदोभन्दा बढ्ता चाहिँ गर्नु भएन।
हजुर
म पनि यही नै भन्न चाहन्छु, त्यतिखेर चाहिँदोभन्दा बढ्ता जुनले गर्छ त्यसलाई चाहिँ चाहे जुनै पनि निकायको होस् किन नहोस् होइन, उसलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ।
हजुर, हो हो, एकछिन।
अन्त्यमा आउँदा हाम्रो दर्शक श्रोताहरूलाई तपाईँ के भन्नुहुन्छ कि जस्तो यो जुन अहिले एउटा यसरी हामीले एउटा सहयोग गर्ने मौका पाइरहेका छौँ होइन, अथवा भोलिको दिनमा यो तुरुन्तै समस्या सल्भ पनि हुँदैन, साँच्चीकै अब गाह्रो पनि पर्ने दिन आउन सक्छ होइन।
हजुर हजुर।
त्यसै तपाईँबाट एक दुई शब्द हाम्रो दर्शक श्रोतालाई के सन्देश दिनुहुन्छ?
यसमा चाहिँ हामीले पहिला आफ्नो स्वास्थ्यलाई एकदमै ख्याल गरौँ होइन, अनि सक्ने ठाउँबाट हेल्प गरौँ, नसक्ने होइन। जस्तो कि अब तपाईँ त्यो लोकेसनमा हिँड्नुहुन्छ भने तपाईँले त्यो बाटोमा देख्ने मान्छेलाई सहयोग गर्न सक्नुहुन्छ। आफ्नो ठाउँबाट तपाईँले एकदम नसक्ने ठाउँमा सहयोग गर्नु जरुरी छैन। अनि विदेश विदेशमा रहेको मेरो क्लाइन्टहरू, मेरो सहयोगी साथीहरू जसले मलाई माया गर्नुहुन्छ हृदयदेखि नै आजसम्म भनौँ न, एउटा वकिलको रूपमा म पेसामा यिनै जनता छ र त छु नि होइन, यिनीहरू नरहेपछि म मेरो के पेसा रहन्छ होइन।
हजुर
अहिले वास्तवमा तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने चाहिँ म किन हिँडेँ भने उनीहरू छन्, यही जनता छ, यिनीहरूको प्रेम छ, उहाँहरूको प्रेम रह्यो न आशीर्वाद रह्यो न हामी रहने हो।
हजुर।
न म टिभी बेच्ने मान्छे पनि होइन, मेरो कुनै किराना पसल पनि छैन, मेरो त केही अरू छैन, उहाँहरूको माया र आशीर्वाद हेर्नुहोस्। त्यो भएको हुनाले यो दुःखको बेलामा हामीले एकअर्कालाई हातेमालो गरौँ होइन, एकअर्कालाई सहयोग गरौँ। अब त्यो कसरी हुन सकिन्छ, एकअर्कालाई आफ्नो अपनत्वको महसुस गरौँ। यस बेलामा मिलेर गभर्मेन्टलाई पनि केही भनेर हुन्छ भने गरिदिउँ। कति मान्छेहरू मलाई फोन गर्नुहुन्छ, यहाँ गभर्मेन्टको यस्तो आएको छ भनिदिनु पऱ्यो। मैले मेरो अलि बढी एसेस हुनसक्छ, कतैबाट मैले चिना हुनसक्छु, उहाँहरूको काम गरिसकेको हुन्छु। सबै मान्छे क्यापेबल हुँदैन होइन, हामी पनि सबै ठाउँमा क्यापेबल छैनौँ। त्यो भएर capable non capable, capable non क्यापेबलको एउटा कङ्ग्लोमेरेसनबाट, एउटा सहमति सहयोगबाट चाहिँ हामीले एकअर्कालाई सपोर्ट गर्ने हो र हामी सपोर्ट गरौँ। जे जस्तो भए पनि, जहाँबाट भए पनि आफू पनि सुरक्षित हौँ र यो बेलामा लकडाउनको पालना गरेर महानता प्रदर्शन गरौँ र सपोर्ट गरौँ, सपोर्ट गर्न नछोडौँ होइन, हात मिलाउन छोडौँ, साथ निभाउन नछोडौँ, यही हो। धन्यवाद।